हर्कजीले बालेन शाहको राजिनामा मागिसक्नुभयो।
यो एउटा तपाईँको बुझ्ने नबुझ्नेको लागि त म केही भन्न सक्दिनँ होइन, बुझ्नेको लागि यतिको हास्यास्पद कुरा हो कि यो। उहाँले राजीनामा माग्नको लागि मागेर के फरक पर्छ र?
हाँसो उठ्ने कुरा भयो, कसरी भयो त्यस्तो?
हाँसो उठ्ने हो नि। दुई तिहाईको सरकारले हर्क साम्पाङजीले राजीनामा माग्दैमा उहाँले दिनुहुन्छ त? यस्ता कुरा किन गर्नु यार? यो कुरा यो हुने कुनै पच्ने कुरा हो र समाजमा भने?
हर्क साम्पाङ यो देशलाई चाहिने नेता होइन र भने एउटा श्रम गर्नुपर्छ भन्ने संस्कारको विकासको एउटा बीजारोपण गर्नुभएको छैन।
हर्क साम्पाङ होइन, उहाँको विषयमा त धेरै टिप्पणी चाहिँ म लामो गर्दिनँ। यो देशमा चाहिने र नचाहिने भन्ने कुरा आम जनताले छुट्याइसकेका छन्। अब यो मैले बोलिरहनै पर्दैन। उहाँको विषयमा त म के टिप्पणी गरौँ र, मैले भन्दै पनि आएको छु।
कसरी छुट्याइदियो जनताले?
जनताले उहाँलाई अब छुट्याएको पहिले राम्रै भनेर भोट दिएको हो, जिताएको हो। अहिले चाहिँ विभिन्न गाली गलौजहरू सामाजिक सञ्जालमा गरेको देखिन पाइन्छ नि, सुन्न पाइन्छ नि अहिले उहाँलाई। हामी त त्यतिसम्म झरेर हामी कुरा गर्दैनौँ, तर उहाँको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले हेर्नुहोस् न, उहाँले काङ्ग्रेस, एमाले, माओवादी, अन्य माकुने कसैलाई पनि उहाँले विरोध गरेर देख्नु भएको छ तपाईँले? उहाँले बोल्नको लागि बोलेर कसैको परिचालित भएर उहाँले, मैले पहिल्यैदेखि भन्दै आएको छु, अनि कसको लागि विरोध गर्नुभएको? जनताले मन पराइरहेका छन् बालेन सरकारको कामलाई भने।
होइन, सरकारको प्रतिपक्ष गतिलो र बलियो प्रतिपक्ष भनेको अहिले हर्क साम्पाङ हो। अनि हर्कजी नबोलिकन चाहिँ बालेनको विरुद्धमा अरू को बोल्छ भने?
721 सिटको हाम्रो 3 तह माथिको चाहिँ रविजी पहिले प्रतिपक्ष हुनुहुन्थ्यो। उहाँ जतिको एउटा मान्छेलाई, रविजी जतिको भर्खर एउटा 6 महिनामा जन्मेको पार्टीलाई तपाईँको तर लगाएर अगाडि बढ्छु भन्दा यो सरकारको हालत के भएको थियो? पहिले काङ्ग्रेस, एमाले, माओवादी सरकार के भएको थियो? दुई तिहाईकै सरकार थियो नि लगभग। अनि के भएको थियो? त्यो कुरा हेक्का छ? आम नेपाली जनताले यो कुरा के नबुझेका छन् र? अबको जनता के उहाँले के के बोल्नुहुन्छ भनेर उहाँको पछि लाग्नु भएको छ र काम के हुन्छ भनेर लाग्ने हो? बोल्नको लागि बोलेर के अर्थ छ र? विरोध गर्नलाई विरोध गरेर के अर्थ छ र? यसको अर्थ के होला भन्नुहोस्? उहाँले विरोध गरे अर्थ के? उहाँलाई राम्रोसँग सोध्ने हो भने उहाँको जवाफ के हुन्छ? अहिलेको काम जनताले मन पराउनु पर्ने हो नि, उहाँले उहाँसँग के कुरा भयो र?
ए भनेपछि जनताले मन पराउनु पर्यो होइन?
अनि जनताले मन पराइरहनु भएको छ, जनताहरू अहिले यही सरकार जानुपर्छ।
अनि तपाईँले जे भन्नुहोस् न, 182 सिटलाई आछु आछु पानी पानी बनाउनु भएको छ होइन? हर्क साम्पाङले 7 सिटले चुनौती हेर्नु त बाफ रे बाफ,
हेर्नुहोस्, केही भएको छैन। उहाँ बोल्नको लागि बोल्नुहुन्छ, बोल्न पाइन्छ यो देशमा।
असक्षम प्रधानमन्त्री भनेर घोषणा गरिदिइसक्नुभयो।
त्यो बोल्नको लागि दिने चाहिँ यसमा जस चाहिँ हाम्रा प्रचण्डजीलाई पनि जान्छ है। फेरि सुन्नुहोस्, उहाँले पनि केही नेतृत्व गर्नुभएको थियो र उहाँले एउटा चाहिँ जनयुद्ध भनेर मान्छे मार्ने काम त नराम्रो हो, तर त्यो मान्छे मरिरहँदा पनि चाहिँ त्यो जनयुद्ध भइरहँदा पनि त्यो बोल्नको लागि चाहिँ उहाँले दिएको हो।
किन
त्यही आधारमा चाहिँ अहिले अब त्यही छ अहिलेसम्म सिस्टम र उहाँ बोल्नको लागि बोल्न पाउनुभयो होइन। अब आज यत्रो परिवर्तन आम नेपाली जनताले पाइसकेर आज दुई तिहाईको सरकार भइसकेर आज चाहिँ 2 महिना नपुग्दै सरकारको विरोध गर्ने, राजीनामा दिने कुन देशमा छ यो? कम्तीमा 100 दिन भनेको छैन नेपालमा। अनि अझै के के तोडेको रे तपाईँको?
100 दिन नपुग्दै के राजीनामा दिन नमिल्ने, के दिन नमिल्ने हो भने विरोध गर्न नमिल्ने
सुन्नु न, राजीनामा त कहिल्यै पनि आउँदैन नि। 5 वर्ष चुनाव हुन्छ, त्यसपछि राजीनामा हुन्छ नि। राजीनामा कहिले आउँछ र? यो राजीनामा आउनको लागि बोल्या हो र यो?
होइन? विरोध त गर्न पाइन्छ नि त, के पाइँदैन?
ल विरोध गरिरहनु न, अझ गर्दा राम्रो हुन्छ। विरोध गर्न त के हुन्छ भने विरोध गर्नको लागि चाहिँ विरोध गऱ्यो भने चाहिँ अझ सरकार स्ट्रङ हुन्छ, उसले अझ सचेत हुन्छ। त्यो ठिक छ, त्यो तिम्रो काम हो, गर, त्यसमा केही फरक पर्दैन। त्यो भन्न नबोल भन्ने मेरो छैन चान्स, बोल, अझै के के बोल्नु छ बोल्नु।
हेर्नुहोस् त, सुकुम्बासीहरू सडकमा थाल र चम्चा बोकेर आइसक्नुभयो, ठटाउन आइसक्नुभयो, सरकार मौन छ। तपाईँले कसरी हेर्नुभयो सुकुम्बासीलाई?
यो सरकारको मात्रै कुरा होइन, आम जनता सारा मिलेर चाहिँ उहाँहरू पनि काम गर्न सक्ने हुनुहुन्छ नि त। सडकमा आएर मात्रै खान पाइने होइन नि, काम गर्नु पर्यो। सरकारले गर्ने भनेर त गरिरहेको छ त नि। सरकारले मात्रै अब 2 महिना 1 महिना भएको छैन, सबै गरिदिन सक्छ त? 1000 दिनभित्र सबैको चाहिँ गरिदिन्छु भनेर पहिले बोलेको छ नि यो सरकारले। अनि चाहिँ सार्वजनिक जग्गा आउने, घर बनाउने, पार्टीका झोले कार्यकर्ता बन्ने, अनि खुकुरी निकाल्ने, अनिखेर त्यहाँबाट चाहिँ राजनीति चाहियो क्याम्पस कलेजमा भन्ने, अनिखेर त्यहाँबाट यस्तो हिसाबले चाहिँ नि तपाईँको के हुने? यो कुराले आएर के फरक पर्छ त?
तपाईँले अराजक हुन् भन्ने किसिमले सुकुम्बासीलाई त्यसरी भन्न त मिल्दैन होला नि।
अनि आउन पाइहालिन्छ नि। कतिपय अराजक छन् नि पार्टीका कार्यकर्ताहरू। होइन सुन्नु न, सुकुम्बासीलाई भने होइन नि यो, त्यहाँ सुकुम्बासी सच्चा सुकुम्बासी कहाँ आएको छ भने त्यहाँ चाहिँ विभिन्न पार्टीका कार्यकर्ताहरू त्यहाँ मिसिएर त्यहाँ चाहिँ बढाइ चढाइ गरेर आएको छ नि। सुकुम्बासी भनेको कस्तो हुन्छ? कति 8 तले 9 तले घर हुन्छ सुकुम्बासीको, त्यस्ता मान्छेहरूले लगाएको होला नि त्यो कुरा त। वास्तविक सुकुम्बासीले हामीलाई कहाँ दिनुहुन्छ, हामी त्यहाँ बस्छौँ भनेर अहिले विभिन्न खानेकुराहरू विभिन्न राख्ने एउटा अस्थायी भए पनि होइन, अब खोलामा बाढी आइरहन्थ्यो, त्यतिखेर बगाएर कयौँ मान्छेहरू मरेको घटना, अब 5-5 6-6 घन्टा चाहिँ उद्धारको लागि पर्खाइ माग्दा पनि यो सरकार दुई तिहाई सरकार थियो त्यतिखेर, काङ्ग्रेस एमालेको उद्धार गरेको थियो। कसरी मान्छे बगेको थियो हेर्दा हेर्दै हाम्रो आँखाको अगाडि। आज के त्यहीँ राखेर मार्नुपर्ने हो सुकुम्बासीलाई? अनि सधैँ सुकुम्बासी बनाउनु पर्ने हो?
अनि के भन्न खोज्या हो यो?
तर
अनि तिमीहरूले नै गरिदिएको भए, सुकुम्बासी व्यवस्थापन गरिदिएको भए आज बालेन सरकारले गर्नु पर्थ्यो भने किन नगरेको त चाहिँ 40-45 वर्षसम्म?
बोल बोल बालेन बोल, एक वचन बोल, तिम्रो बोली त छ अनमोल। यो प्रकाश साबुतको गीत यति बेला सान्दर्भिक भइरहेछ क्या रामशरण सर। उहाँको बोली चुइक्क हाँस्दाखेरि पनि उहाँको अलिकति ट्वास आवाज आउँछ कि आउँदैन त्यो कन्फ्युज हामीले सुन्न आतुर भइसक्यौँ क्या।
हेर्नुहोस्, होइन यस्तो छ, बोल्नको लागि बोल्ने होइन, उहाँले बोल्न चाहिँ पर्छ होइन, संसदमा जनताको सम्बोधन गर्नै पर्छ उहाँले, त्यस्तो कुरा होइन। अब उहाँलाई कुनै कार्यव्यस्तता विभिन्न कुरा होला।
किन बोल्नु भएन? ए बोल न हो बोल माया भनिन्थ्यो हिजो, अहिले चाहिँ बोल न बोल हाम्रा प्रधानमन्त्री बोल, तिम्रो बोली छ अनमोल, विरोध हुँदैछ।
अब नेपालको कन्टेस्टमा चाहिँ के छ भन्दाखेरि उहाँको बोल्ने चाहिँ हाम्रा स्वर्णिम वाग्लेज्यूलाई उहाँको चाहिँ ऊ दिएर पठाउन मिल्ने रहेछ कानुनले चाहिँ, त्यो हिसाबले उहाँले पनि बोल्नुभयो त्यो जुन बजेटको जुन छलफलमा होइन, विधेयकको छलफलमा चाहिँ अब उहाँले जनतालाई दिनुपर्ने जुन कुराहरू छ, जनतालाई चाहिँ सम्बोधन गर्नुपर्ने ती कुरा त उहाँले बोल्नै पर्छ नि। ढिलो चाँडो बोलिहाल्नुहुन्छ नि। अब के के भएको छ त्यहाँनिर, अब किन बोल्नु भएन भन्ने कुरा त उहाँको किन कार्यव्यस्तता विभिन्न कुरा हुनसक्छ नि। प्रधानमन्त्री जस्तो मान्छे अब तपाईँको व्यस्त हुनुहुन्छ, अब पहिलेको जस्तो गफ गर्ने संसदमा गएर 2-3 घन्टा गफ हान्नको लागि त बोल्न पर्दैन, छोटो मिठो बोल्न त बोल्नै पर्छ, तपाईँको ढिलो चाँडो बोल्नुहुन्छ, यसमा विश्वास छ।
ए अनि नबोलेकोमा चाहिँ तपाईँहरू आलटाल गर्ने अनि विरोध चाहिँ तपाईँले हर्कजीको गर्ने?
त्यस्तो होइन नि, मैले कसै विरोधै गरेको छैन। हेर्नुहोस्, उहाँले बोलेको कुरा त आम जनताले बुझेकै छ, मैले कसै विरोधै गर्दिनँ। पहिलो कुरो विरोध गर्नको लागि म विरोध गर्न जन्मे होइन, म चाहिँ हेर्नुहोस् आम जनताको तर्फबाट बोलिरहेको हो मैले अहिले बोलिरहँदा। र अहिलेसम्म जनताले यो चाहिँ काम नराम्रो भनेर कुनै मान्छेले भनेको छ त? अनि एउटा हर्क साम्पाङजीले चाहिँ ल राजीनामा दियो, अनि 100 दिन नपुगिकन यति पनि थाहा रहन्छ कि उहाँलाई राजीनामा माग्ने पनि भनेपछि के के टिप्पणी गर्नु छ र उहाँको कुरा त?
हेर्नुहोस् त,
उहाँको मैले विरोधै गर्नु छैन, उहाँलाई के विषयमा विरोध गर्ने भने क्या?
तपाईँले जेसुकै भन्नुहोस् न, त भनेर यस्ता प्रधानमन्त्री भनेर त भनेर यस्ता शब्दको प्रयोग गरिसक्नुभयो उहाँले स्ट्याटसमा
उहाँले यार पनि भन्नुभएको थियो पहिले, राष्ट्रपति सम्माननीय राष्ट्रपति नै हुन्छ त्यो, राष्ट्रपति भइसकेपछि कुनै पार्टीको हुँदैन।
भन्नुभयो। अब के गर्नुहुन्छ तपाईँ? तपाईँ को गर्नुहुन्छ के? तपाईँ के गर्नुहुन्छ? विरोध गर्ने त यहाँबाट
होइन, म त केही गर्दिनँ, उहाँलाई जनताले मूल्याङ्कन गर्ने हो। अब उहाँ चुनाव उठ्नुहोस् न, अनि त्यहाँ जनताले देखाइदिइहाल्छ नि।
भन्नुहोस् न, भन्नुहोस् न अब।
होइन ठिक छ, तपाईँको कुरा जुन छ तपाईँले प्रश्न गर्नुभएको, उहाँले कहिले यार भन्नुभएको छ, कहिले के भनिरहनु भएको छ, उहाँ आफैले के बोलिरहनु भएको छ भन्ने थाहा रहन्छ, उहाँलाई के मर्यादा संसदको के भन्ने कुरा थाहा रहन्छ। त्यहाँ त अन्य धेरै सांसदहरू पनि छन् विपक्षीका, अनि उहाँले नै त्यो कुरा बोलिरहनु भएको छ, अरूले बोलिरहेको छैनन् भनेपछि अरू सांसदले पनि त बोल्न पर्ला नि त, त्यस्तो कुरा खोइ बोलेको छैन नि त।
होइन, संसदभित्र हिजो मात्रै एउटा अचम्मको आवाज निस्कियो संसदहरूबाट, सांसदहरूबाट। हेर्नुहोस् त, ममा मुवाला फोहोर फोहोर शब्द निस्कियो, आर्यन राईको मुखबाट निस्किएको यो भन्ने कुरा अहिले मान्छेले भोइस यसो पत्ता लगाएर आवाज चेक गर्दैछन्।
कस्तो अचम्मको त्यो आर्यन राई भन्ने चाहिँ हाम्रै हर्क साम्पाङजीको पार्टीकै हुनुहुन्छ होला जस्तो लाग्छ।
हाम्रै भन्नुभयो तपाईँले, तपाईँको पार्टी हो यो?
हाम्रो भन्नाले जनताको पार्टी होला नि त, जनताले त भोट दिया होला नि त।
ए भनेपछि आर्यन राईको भन्ने छ तपाईँको टिप्पणी के छ यसमा? ममा मु संसदमा भन्न थालिसक्यो मान्छेले यहाँ।
पार्टी हाम्रै हुन्छ, सुन्नु न, पार्टी नराम्रो हुँदैन, व्यक्तिको कुरा हुन्छ यहाँनिर। सुन्नुहोस्, यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको हिजो त्यस्तो आवाज निस्केको त्यो आम जनताले त्यो बुझिसकेको छ। सुन्नुहोस्, उहाँहरू त्यस्तै बोल्नको लागि जन्मिनु भएको रहेछ। कहिले उहाँले के भनिदिनुहुन्छ भने नेपालको राष्ट्रिय जनावर गाई काटेर खानुहुन्छ भन्नुहुन्छ। यत्रो तपाईँको मानेको चाहिँ आमा मानेर गाईलाई पुज्छन्, गाईको आज गौत चाहिँ हरेक काममा हाम्रो चाहिन्छ हिन्दू शास्त्र अनुसार। र उहाँ त्यस्तो मान्छे हो, उहाँहरूको पार्टीका मान्छेहरूले त्यसो भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई के भनिरहनु छ त्यो त जनताले बुझ्ने कुरा हो, बुझिसक्नु भएको छ।
सुकुम्बासीहरू सडकमा उत्रिएर थाल र चम्चाले थाल ठडाउँदै यो देशबाट बालेन र रविलाई लखेट्नुपर्छ भन्दैछन्, नारा लागिरहेछ सडकमा।
कुन पार्टीको सुकुम्बासी रहेछन् त्यो चाहिँ सोध्नु होला, त्यो वास्तविक सुकुम्बासी त भन्दैन।
ए पार्टीको पो भन्न थाल्नु तपाईँले फेरि
अनि पार्टीका नभए कसको त त्यहाँ नौतले घर कसको हुन्छ? सुकुम्बासीको हुन्छ त्यो? कुन पार्टीको मान्छे हो त्यो?
सुकुम्बासी एकजना व्यक्तिको भएर भयो त।
त्यस्ता कैयौँ छन् तपाईँको, त्यस्ता कैयौँ घरहरू छन् सुकुम्बासी भनेर। कतिपय घर बनाएर छोराछोरी अमेरिकामा छन्, उनीहरू सुकुम्बासी हुन् त। त्यस्ता हामीले नभोगेको छ र हामीले नबुझ्या हो र त्यहाँ गएर हामीले सबै चाहिँ बुझेका छौँ नि त्यहाँ कसले के बोल्दैछ भनेर। अनि के गरिदिनु पर्ने हो सुकुम्बासीलाई? त्यो भन्नाको अर्थ गर्दै भयो नि त। सुकुम्बासीले लखेट्ने बालेनलाई किन लखेट्ने? बालेनलाई चाहिँ लखेट्न सक्ने शक्तिले आफै घर बनाएर बस्ने किन नसकेको? बालेनलाई लखेट्न सक्ने शक्तिले नि घर बनाउन सक्दैन। ल घर बनाएर देखाऊ, बसेर देखाऊ, बालेनलाई किन लखेट्ने? बालेन रविलाई किन लखेट्ने? यस्ता कुरा गर्नको लागि कुरा नगर न भाइरल हुनको लागि यस्ता कुरा गर्न जरुरी नै छैन नि।
लखेट्ने नारा लागिसक्यो त तपाईँ के गर्नुहुन्छ अब?
हाम्रो समाजमा त्यो कुरा एकले अर्कोलाई लखेट्ने हो र?
अब हेर्नु त अचम्म, अचम्मको लाजको मर्दो र यस्तो न्युज आएको छ कि भारतको जुन सिमानामा, नेपाल र भारतको सिमानाका भारतपट्टिका ती पसलहरू, ती व्यापारीहरूले विरोध गर्न थालेका छन् आफ्नै देशमा, त्यो पनि नेपालको प्रधानमन्त्री बालेन शाहको विरुद्धमा भारतमा प्रदर्शन। आमामा, के हुन थाल्यो यस्तो?
सुन्नुहोस्, न्यामन गर्दाखेरि कुनै तपाईँको चाहिँ भन्सार छलेर सामान ल्याउन नपाएपछि, विभिन्न कुराहरू गर्न नपाइसकेपछि कुराको लागि यस्ता कुरा गरेर कुनै अर्थ छैन। हेर्नुहोस् होइन, कुरा गर्न पाइयो।
भारतमा बालेन शाहको विरुद्धमा नारा लाग्दैछ क्या रामशरणजी, यो सामान्य कुरो हो?
सुन्नु न, भारतमा होइन अमेरिकामा लागोस्, जापानमा लागोस्, बेलायतमा लागोस्, हाम्रो देशको हाम्रो देश हो नि त, हाम्रो देशको प्रधानमन्त्री हो नि बालेन भने। कुनै भारतमा लाग्नुपर्ने अनि भारतको हुनुपर्ने छ र यहाँ केही फरक पर्दैन।
फरक पर्दैन त्यसो भए?
त्यो ए सामान्य कुरा भइहाल्छ नि, यो नारा लाग्दैन के हुनु, हर्कले राजीनामा आएर के हुने भन्नु न।
किन हुँदैन? दबाब हुँदैन? राजीनामा दिनुहुन्न होला, तर विरोध त विरोध भयो नि।
दबाब के पनि हुँदैन, काम गर्ने चाहिँ हुन्छ, काम गर्न पर्छ उहाँले, त्यति मात्रै हो। जनताको मुख टाल्ने भनेको काम गरेर हो।
तपाईँले हर्कजीले केही गर्नुहुन्न, केही पनि बिगार्नुहुन्न भन्दै गर्दा बैठकलाई अवरुद्ध गरेर रोकेर जानु भएन, निस्किनु भएन बाहिर, ठोक्नु भएन कुलेल्याम, तपाईँले बिर्सिनु भएन।
मैले बिर्सेँ, सुन्नुहोस् न,
7 सिटको 6 सिटको चाहिँ एउटा पार्टीको अध्यक्षले आछु आछु पानी पानी बनाएको छ होइन तपाईँहरूलाई, त्यही पनि तपाईँहरूलाई लाज लाग्दैन होइन?
होइन होइन सुन्नु न, उहाँको त्यत्रो हिम्मत र साहस छ भने राजीनामा दिएर जानुहोस् न। तपाईँलाई कसले के भने र तपाईँ केमा हुनुहुन्छ, तपाईँ के गर्नुभएको र? काम गर्ने भए आफै गरेर देखाउनुहोस्, होइन भने अर्काको राजीनामा माग्ने होइन, आफू राजीनामा दिएर जानुहोस्।
राजीनामा नमाग्ने प्रतिपक्षले भने क्या, प्रशंसा गरेर बस्ने हो प्रतिपक्षले?
केही पनि गर्न परेन, प्रशंसा नि गर्न परेन, राजीनामा पनि माग्नु परेन नि होला नि त। त्यसो भए त
तपाईँहरूले भन्ने प्रतिपक्ष गतिलो भएन भनेर अनि राजीनामा माग्दा अथवा विरोध गर्दा चाहिँ
प्रतिपक्ष भनेको कुन 7 सिट, त्यही पनि 1 सिट गयो, अहिले 6 सिट, ठिक छ, त्यो नि प्रतिपक्ष हो, होइन भन्दिनँ म, होइन प्रतिपक्ष हो। तर प्रतिपक्षले कुन विषयमा राजीनामा आयो त अब बालेन शाहको, त्यो थाहा छ उहाँलाई? कुन विषय के हो राजीनामा माग्नुपर्ने, के गरे बालेन शाहले?
त्यसमा तपाईँलाई 100 प्रश्न, मैले सोधेको प्रश्नको जवाब तपाईँले टु the पोइन्टमा दिनुपर्ने हुन्छ।
त्यस्तो एकदम ल
अहिलेको यो संसदको बैठक चलिरहँदा हरेक सांसदको तपाईँले भनाइ सुन्नुभयो, विचार सुन्नुभयो, कुराकानी सुन्नुभयो, बैठकमा कसले के राख्यो के बोल्यो भनेर।
हो मजाले एकदम।
सबैभन्दा सशक्त बोल्ने व्यक्ति, सबैभन्दा राम्रोसँग प्रस्तुत भएको सांसद को र सबैभन्दा त्यो एकदमै खराब तरिकाले प्रस्तुत भएको, एकदम वाहियात तरिकाले प्रस्तुत भएको सांसद को? एक खराब, दुई राम्रो। तपाईँले दुइटै एन्सर दिनुहोस्।
एकजना हर्कजी हुनुहुन्छ खराब चाहिँ प्रश्न एन्सर दिनेमा, त्यो होइन प्रश्न गर्नेमा बोल्नेमा एकजना हर्क साम्पाङ हुनुहुन्छ।
प्रश्न गर्नेमा, बोल्नेमा
एकजना सही हिसाबले चाहिँ तपाईँको दिने चाहिँ रवि लामिछानेजी हुनुहुन्छ। म अरू अरू धेरै छन् त्यस्ता, म त्यो सबैको भन्दिनँ।
रविजीले संसदमा बोल्नु भएको छ र पछिल्लो समय के बोल्नु भएको छ मैले सुनेको थिएन।
बोल्नु भएको छ, उहाँले बोल्नु भएको कुरा सबैलाई समेटेर जाउँ, मिलाएर जाउँ, के के छ साथीभाइहरू, हाम्रो चाहिँ जुन काम अरूले गरिरहेको थिए, अरूले जस्तो हामी जुझ्ने बाँध्ने नगरौँ, काम गरौँ भन्नुभएको छ भने
संसदको त्यो 2 दिनको बैठकमा उहाँ बोल्नु भएको छ र भने
होइन बोल्नु भएको छ, त्योभन्दा अलिकति पहिला बोल्नु भएको छ, 2 दिनको मात्रै कुरा गर्ने मैले, यो बैठक सञ्चालन भएदेखि बोल्नु भएको छ भने धेरै राम्रो कुरा गर्नुभएको छ रविजीले।
ठ्याक्कै भन्नुहोस्, सबैभन्दा बढी चाहिँ काम नलाग्ने, तपाईँलाई मन नपर्ने, एकदमै एकदम वाहियात वेस्ट ढेँडो प्रकारको मान्छे भने चाहिँ को लाग्छ तपाईँलाई?
होइन व्यक्तिगत रूपमा मलाई मन नपर्ने भन्ने चाहिँ होइन, हेर्नुहोस् होइन, व्यक्तिगत रूपमा मैले कसैलाई पनि आरोप लाउँदिनँ, तर आम जनताले चाहिँ हाम्रो हर्क साम्पाङजीले बोलेको मन पराउनु नै भएको छैन क्या, यति चाहिँ भन्न सक्छु मैले।
जय माटो जय माटोका कमेन्ट चाहिँ कसले आएर गर्दै रहेछ रामशरणजी?
होइन उहाँ जय माटो भन्ने होइन, सुन्नु न, माटो भन्ने कुरो कसैले हर्कले बनाएको माटो हो र यो त प्राकृतिक हो, त्यसलाई एउटा नाम लिएर आर्जेको माटो हो।
तल भिडियोमा, फोटोमा, स्ट्याटस मुनि पृथ्वीनारायण शाहले आर्जेको माटो भन्नुहोस् न।
पृथ्वीनारायण शाहले, राजा महेन्द्रले होइन, यस्ता यस्ता व्यक्तित्वहरू थिए हाम्रो देशमा र उनीहरूले आर्जेको देश हो यो। त्यही देशमा बसेर अहिले एउटा चाहिँ विश्वको चर्चित प्रधानमन्त्री हाम्रो बालेन शाह विश्वकै चर्चित हुन्। विश्वका महाशक्तिशाली लगायतका 30 उत्कृष्ट देशले चाहिँ हाम्रो देशको बालेन शाहलाई महाशक्तिशाली प्रधानमन्त्री भनेर भनिसकेको छ।
अह
भने एकजना हर्कजीले चाहिँ के राजीनामा माग्दैमा, जे जे मनला बोल्दैमा त्यो कुरा हुन्छ त?
अह
अनि यो जनताले मानेर पठाएको होइन र दुई तिहाई।
अह
अनि उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, यत्रो किन हामीले प्राथमिकता दियौँ भन्ने मात्र कुरा हो कि।
अह
म त यसको यो कुराको कुनै अर्थै राख्दैन भन्छु कि म त अब, किनभने नराम्रो गरे भए पो ल विरोध गर्नुपर्ने भए त हामी आफै विरोध गर्न म आफै सुरु गरिहाल्छु नि। अहिले त
तपाईँ विरोध गर्न सुरु गर्नुहुन्छ कि तपाईँ सरकारको गुणगान गर्न व्यस्त हुनुहुन्छ भन्नु?
सुन्नुहोस्, म गुणगान कसैको पनि गर्दिनँ, विरोध पनि कसैको पनि गर्दिनँ, जे छ त्यही भन्छु मैले, म त्यति मात्रै मेरो कुरा हो। म कसैको न चाहिँ समर्थन गर्छु न कसैको विरोध गर्छु, सत्य कुरा भनिदिन्छु, त्यति मेरो कुरा हो। म स्वतन्त्र व्यक्ति हो।
अब यति बेला छ नि संसदको बैठकलाई नै वास्ता नगरेर प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै कार्यकक्षबाट सिंहदरबारको त्यो 200 मिटर परको मन्त्री के अरे प्रधानमन्त्री कार्यालयबाट लाइभ हेरेर बस्नुहुन्छ भन्ने कुरो आएको छ।
संसदमा नगइकन। अब 200 मिटर पर गएर संसदको बैठकमा उपस्थित हुन नसक्ने, अनि उहाँ आफैले बैठकमा उपस्थित नभएपछि प्रतिपक्षले अवरोध गरे संसदलाई, अनि यसरी संसद चल्छ त?
हेर्नुहोस्, हाम्रा पूर्व मन्त्री पनि हुनुहुन्छ एकजना भद्रकुमारी घले भन्ने, उहाँ करिब करिब 100 वर्षको उमेरको हुनुहुन्छ। उहाँले बोलेको पनि हामीले सुनेका छौँ, आम जनताले पनि सुनेको छ। एउटा प्रधानमन्त्री जतिको, यो मैले भनेको कुरा पनि होइन, एउटा प्रधानमन्त्री जतिको मान्छे व्यस्तता हुन्छ होला नि त। व्यस्तता हुँदैमा संसदमा बोल्नु होइन भने होइन है, हामीले यो यसमा गलत अर्थ नलागोस्, बोल्नुपर्छ संसदमा हेर्नुहोस्, तर बोल्नुको लागि मात्रै बोल्ने होइन होला नि त। काम गरिरहनु भएको छ, व्यस्तता हुनुहुन्छ होला, त्यो किन नदिया भनेर सोधिरहनु पर्ने, यत्रो यसलाई चियो चर्चा गरिरहनु पर्ने कुरै छैन। उहाँले के नराम्रो गर्नुभयो भने त्यसलाई चाहिँ खोज्नुहोस्, त्यसपछि त विरोध गरे भइगयो नि। उहाँले नराम्रै काम गर्नुभएको छ भने ठिक छ त, विरोध गरौँ।
होइन, अहिले चाहिँ प्रधानमन्त्री बोलिदेऊ न हो बोलिदेऊ, तिम्रो बोली यति अनमोल छ भनेर जनता सडकमा आउँदासम्म नबोल्ने, यसरी हुन्छ त?
होइन, उहाँ पहिलेदेखि नै धेरै बोल्नु भएको छैन, मेरो हुँदादेखि नै, अहिलेको कुरै होइन नि। संसदमा 2 घन्टा 1 घन्टा समय छुट्याउने, दिने, बेकारका भाषण छाट्ने, यी कुरा त हामीलाई जनतालाई कसैलाई सही छैन। तर जनताको समाधान छिटो मिठो मैले अघि पनि भनिसकेँ, उहाँले गर्नुपर्छ, उहाँ गर्नुहुन्छ, ढुक्क हुनुहोस्।
तपाईँलाई के लाग्छ यो देश बन्छ अब?
यो देश सुरु भइसक्यो बन्नलाई, यो देश बनिसकेकै हो। अब यो देशको अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचार, बलात्कारी विभिन्न कुराहरूलाई सुशासनमा लिएर आउनलाई यो देश जान्छ, सुशासनमा यो देश आउँछ। यो देश अब तपाईँको जस्तै अमेरिका बेलायतमा हामी जानलाई अहिले कति गाह्रो छ, ती देशको पनि मान्छेहरू यहाँ आउनलाई, नेपाल आउनलाई त्यति नै गाह्रो हुने अवस्था अब आउँछ। यो देश किनभने बन्दैछ,
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि अब कोही विदेशीहरू नेपालमा आउनु पर्यो भने कडी कडाइ हुन्छ, भाषा पढ्नुपर्छ नेपाली।
कडी कडाइ मात्रै होइन नि। अब हामी होइन त्यस्तो भन्न खोजिनँ मैले, त्यो नभने पनि आउँछ, तर जति सजिलो पासपोर्ट के अरे भिसा लाग्थ्यो नि, त्यो हामीलाई अब जान अमेरिका जानु पऱ्यो भने कति गाह्रो हुन्छ, अस्ट्रेलिया जानु पऱ्यो भने कति गाह्रो हुन्छ, हो त्यस्तै सिस्टम चाहिँ हाम्रो देशको पनि हुन्छ।
ए देश विकास भएपछि कडा हुन्छ।
देश मजाले विकास हुन्छ, सुरु भइसक्यो देश, हुन्छ होइन, विकास सुरु भइरहेछ विकास।
तर
अब
तपाईँ जे भन्नुहोस्, जेनजीहरूले प्रधानमन्त्रीले आह्वान गरेको चाहिँ संविधान संशोधनको बैठकमा नआउने भनिदिए, बहिष्कार गरिदिए, टेरेनन् क्या प्रधानमन्त्रीलाई? किन यस्तो?
प्रधानमन्त्रीलाई नटेर्या कहिले यो जेन
जेनजीले छलफलमा बोलाएको थियो, नआउने भनेर घोषणा गरिदिइसके। अब बताउनुहोस् आज मलाई।
सुन्नुहोस्, अब छलफलमा आउँदा उहाँले मान्नुहुन्न भने कुन तरिकाले मान्नु भएन, उहाँ कुन कुन प्रकारको जेनजी हुनुहुन्छ, सबै जेनजी त सबै पार्टीमा छन्, सबै चाहिँ उसमा छन् जेनजी, हामी पनि जेनजीभित्रै पर्छौँ होला र जेनजेड मानि पर्छौँ होला होइन। त्यस कारणले गर्दाखेरि त्यसले कुनै खासै अर्थ चाहिँ राख्दैन, सुन्नुहोस् होइन, खासै अर्थ चाहिँ त्यसले राख्दैन। उहाँ नआउँदा उहाँले त बोलाउनु भएको छ नि त प्रधानमन्त्रीले, छलफल गरौँ, के के हो तपाईँहरूको समस्या समाधान गरौँ भने हो नि त। त्यो त
तर आउनु भएन, टेर्नु भएन क्या, टेर्नु भएन।
होइन, नटेर्न पाउनुहुन्छ, तर देशमा कानुन त देश अगाडि बढिरहेको छ, त्यही अगाडि बढ्छ, ढुक्क हुनुहोस्। कोही आउने जाने भन्ने कुरा त त्यो प्रधानमन्त्रीले पहल गर्ने स्वाभाविक कुरा हो, गर्नुपर्छ।
र तपाईँ भन्नुहोस् कि तपाईँलाई सबैभन्दा मनपर्ने नेता चाहिँ को हो नेपालमा अहिले?
अहिलेको सबैभन्दा बढी मनपर्ने नेता चाहिँ होइन, मनको भन्दा पनि मलाई सबैभन्दा मनपर्ने पहिलो नेता भनेको चाहिँ रवि लामिछानेजी नै हो।
तपाईँको मनको भगवान् किन मनपर्छ त्यति धेरै?
उहाँले यत्रो त्याग गर्नुभयो नि, उहाँ नत्र प्रधानमन्त्री
त्याग्नु भयो भन्ने कि कानुनी रूपमा उहाँलाई असहज थियो भन्ने?
होइन, कानुनी रूपमा त अप्ठ्यारो बनाएको हो नि, उहाँको त के छ भनेर सत्य तथ्य खोइ त देखाइदिएको, कानुनको लागि 3-4 वर्ष लाग्छ छानबिन गर्न भने, उहाँको केही पनि छैन, के को अप्ठ्यारो बनाइदिएन हो उहाँलाई। त्यसको पीडा अहिले भोग्दैछन् नि दलहरूले, अहिले त के के भन्दैछन् उनीहरूले भने रवि लामिछानेजी भए बोल्नुहुन्थ्यो चाहिँ उहाँ भए प्रधानमन्त्री भए ठिक हुन्थ्यो भनेर यिनीहरूले भन्दैछ नि। यसको अर्थ बालेन शाह हुनु गलत भने होइन मैले है, फेरि यिनीहरूको भनाइअनुसार त्यसो हो नि त, मलाई मन पर्ने त भन्न पाइँ नि त।
तपाईँको होइन, तपाईँ यति भन्नुहोस् कि अहिलेको यो देशको राजनेता को होला अहिलेको समयमा तपाईँलाई?
राजनेता भनेको रविजी नै हो अहिलेको राजनेता।
किन?
किन भन्दाखेरि उहाँले सुन्नुहोस्, पहिलादेखि पनि त्यसरी चर्चित मत ल्याएर दुईचोटि यिनले सबै सिद्ध्याउँदा पनि होइन, काम उहाँको सुन्नुहोस्, गृहमन्त्री हुँदा उहाँले सुरु गर्नुभयो भ्रष्टाचारी अन्त्य गर्नको लागि धेरै काम गर्नुभयो, भन्सारमा त्यस्तै गर्नुभयो, कडी कडा अब भ्रष्टाचारीहरूको फाइल खोल्न थाल्नुभयो, खोल्न थालेपछि कैलाश सिरोहिया जस्ता उहाँ चाहिँ जेल लानुभयो, लगिसकेपछि उहाँहरू हेलिकप्टर कहिले हस्पिटल गर्नुभयो, रविजी त्यत्रो लाँदाखेरि एक दिन चाहिँ जानु भएन हस्पिटल, उहाँको स्वास्थ्य गम्भीर हुँदा पनि उहाँ डाक्टरहरू त्यहीँ बोलाउनु भयो, उहाँ त्यहीँ औषधि खाएर बस्नुभयो होइन।
अरे मत फरक कुरा हो, उहाँको काम भन्नुहोस् न हामीलाई। होइन, हस्पिटल जानु भएन त्यो काम हो त, अनि त्यो त फरक कुरा भयो नि।
मैले भन्न खोजेको सुन्नुहोस् न, अनि त्यहाँ त्यो हुँदै उहाँ चाहिँ त्याग तपस्या गर्दै आउनुभयो। त्यो आउँदै गर्दाखेरि रविजीलाई अझै सडाउने कुरा आयो, किन केही पनि छैन त्यत्तिकै के त्यति हुँदा पनि उहाँले सहेर ल ठिक छ भनेर जेलबाट जेनजीहरूले निकाल्दा पनि उहाँ फेरि जानुभयो। उसले मगाउँदाखेरि जेलले के भनिरहेछ, उहाँलाई हामीले नै निकालेको, हामीले पठाएको, उहाँको सुरक्षा खतरा हुने भयो भनेर भनिरहेछ। यिनले झोलेहरूले के भनिरहेछन् भने भागेको हो, सहकारी ठग, कहाँनिर ठग हो त त्यसो भए। अनि त्यत्तिको उसले गरेको काममा आउँदैछु म, तपाईँ प्रश्नको सही उसमा आउँदैछु। अनि त्यति हुँदा पनि आएर के गर्नुभयो थाहा छ उहाँले? उहाँलाई नै मान्थ्यो होला नि त, आज प्रधानमन्त्री उहाँ नै बन्न सक्नुहुन्थ्यो होला नि त। तर उहाँले पूर्ण रूपले समर्थन गरेर होइन, ल बालेन शाहज्यूले चाहिँ देश बनाउनुहुन्छ भनेर विकास गर्नुहुन्छ, बालेन शाह भएपछि देश बनाउँछ भनेर चाहिँ उहाँले के गर्नुभयो त, सर्लक्कै छोडिदिनु भयो।
तर
छोडिदिएर सबैलाई के गर्नुभयो, राम्रो कामको कुरा भन्नुहुन्छ भने सबै सांसदहरूलाई तपाईँ जथाभावी नबोल्नुहोस्, चाहिएको जनताले जे चाहेको छ त्यो काम गर्नुहोस्, जुन जुन ठाउँबाट चाहिँ जनताले चाहनु भएको छ त्यही त्यही ठाउँमा जानुहोस्, पुग्नुहोस्, जनताको समस्या बुझ्नुहोस्, काम गर्नुहोस् भनेर भन्नुभयो। त्यो नराम्रो काम हो त? अब
हेर्नुहोस्, अन्तर्वार्ता लिँदा लिँदै बिग ब्रेकिङ न्युज आएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङ माथि उनीमाथि लागेको आरोपको छानबिन गर्ने समिति खडा भइसकेको छ, छानबिन सुरु भइसकेको छ र अबको 15 दिनपछि पुनः सुदन गुरुङ नै गृहमन्त्री बन्ने चर्चा बजारमा व्यापक छ। के भन्नुहुन्छ?
त्यो त मैले पहिले पनि भनेको छु, उहाँ आफैले कमाएको सम्पत्तिमा आँखा लगाएर के गर्यो कसो गर्यो, कुनै राजनीति उसो पृष्ठभूमिमै नआएको मान्छे पहिले त्यतिखेर उहाँले कमाएको आफ्नो बिजनेसम्यान हो चाहिँ आफूले कमाउन पाइँदैन र हो। त्यो सम्पत्तिलाई लिएर विभिन्न कुराहरू आए, उहाँले राजीनामा दिनुभयो। अब छानबिन हुन्छ, सम्भवतः उहाँ चाहिँ अब फेरि नेपालको गृहमन्त्री बन्नुहुन्छ भन्ने करिब करिब छ।
तपाईँलाई गृहमन्त्री बन्दा कति खुसी लाग्छ सुदन गुरुङ?
होइन, उहाँ नै गृहमन्त्री बन्नुपर्छ भन्ने आम जनताको चाहना हो, मेरो मात्रै कुरा होइन नि त।
तपाईँको चाहना के हो भन्नुहोस् न पहिला।
मेरो चाहना पनि उहाँ गृहमन्त्री बन्नै पर्छ त्यतिको मान्छे भन्ने कुरा हो।
सुदन गुरुङ बाहेक अरू छैन गृहमन्त्री आटिलो व्यक्ति कोही?
होइन, त्यस्तो होइन नि त। तपाईँको उहाँले के काम गरिरहनु भएको छ भन्ने कुरा हेर्ने हो नि त। त्यत्तिको आँटिलो हिम्मतिलो अहिलेसम्म चाहिँ मैले देखाएको छैन। हेर्नुहोस्, अहिलेसम्म देखेको छैन, इतिहासमै देखाएको छैन मैले, अहिलेसम्म देखाएको छैन है मैले।
कोही पनि छैन इतिहासमा।
भोलि आउलान्, अरू धेरै आउलान् त्यस्ता, अहिलेसम्म त बनेकोमा देखाएको छैन नि त, उहाँलाई नै देखियो पहिले। त्यस कारणले उहाँ नै आउनुपर्छ भन्ने मेरो कुरा हो। हेर्नुहोस्, मेरो आम जनताको कुरा हो नि यो, मैले बोलिरहेको कुरा मेरो होइन नि, आम जनताको चाहिँ भनाइ मैले बोल्ने हो। हेर्नुहोस्, म
अब भनेपछि अहिले चाहिँ अहिलेको सरकारले नबोली नबोली के गर्दैछ?
काम गर्दैछ, जनताको काम गर्दैछ, काम गर्छ, गरिरहेको छ। अनि विरोध गर्न पाइयो, विरोध गर्नुहोस् तपाईँहरू विपक्षी, हर्कसम्म प्रतिपक्षी प्रमुख उहाँले गर्नुहोस्, सबैले गर्नुहोस्, ल केही फरक पर्दैन। विरोध गरेर झन् राम्रो हुन्छ उहाँलाई, चाहिँ अगाडि बढ्ने चाहिँ हौसला हुन्छ उहाँलाई, गर्नुहोस्, केही फरक पर्दैन।
अब यति बेला छ नि, हिजो चाहिँ बोल्न दे सरकार, मलाई बोल्न दे सरकार, बोली दबाउन हुँदैन, मन को दरबार खोल्न दे सरकार भनेर चर्चामा आएका हाम्रा ऱ्यापर प्रधानमन्त्री अहिले नै नबोलेर मुखमा टेप लाए जसरी बस्दाखेरि जनता आत्तिएका छन्। त्यस्तो किन?
होइन, जनता आत्तिएका छैनन्। त्यहाँ कतिपय जनताले चाहिँ के भनिरहेछन् भने उहाँले भित्री रूपमा राम्रो काम गरिरहनु भएको छ, बोल्न चाहिँ पर्छ, तर उहाँ बोल्दै नबोली भन्ने कुरा त हुँदै हुँदैन, त्यो कुरा इतिहासमै नहुने कुरा हो। उहाँले बोल्नुहुन्छ, ढिलो चाँडो उहाँ बोल्नुहुन्छ, ढुक्क हुनुहोस्।
अब हेर्नुहोस् त, यस्तोसम्म नारा लाग्दैछ अहिले, प्रधानमन्त्री नसामा देश दशामा। विद्यार्थीहरूले लागेको नारा है यो चाहिँ। विद्यार्थी सङ्गठनका के नेता कार्यकर्ताहरू विद्यार्थीहरू सडकमा उत्रिएपछि प्रधानमन्त्री नसामा, मस्त नसामा रल्ल बसेका छन् भन्ने आरोप लाग्छ नि त। के हो यो?
त्यो नारा लाउनेहरूलाई धन्यवाद छ, तपाईँहरूको नाराले चाहिँ उहाँलाई अझ शक्तिशाली बनाउँछ, एकदमै धन्यवाद दिन्छु म मनैदेखि। नारा लाउनुहोस्, विरोध पनि गर्नुहोस्, केही हुँदैन, शक्तिशाली नै बनाउँछ, देश राम्रै गतिमा जाने हो, त्यसमा केही फरक पर्दैन।
शक्तिशाली बनाउँछ कि
उहाँहरूले चाहिँ कहीँ बाटो बिराउलान् कि भनेर गरेको हो नि त त्यो कुरा, त्यो राम्रो कुरा हो। हेर्नुहोस्,
अब जनतालाई, सीमाका क्षेत्रका जनताहरूलाई शास्ति छ, तपाईँले यो कुरा बुझ्नु भएको छैन फेरि, होइन?
शास्ति केही पनि छैन। उहाँहरू हाम्रै नेपालमा आएर किन हुन खाद्य किन त्यो भन्सार छलेर यताउति गरे, नेपालमै सस्तो दिइरहेछ। तपाईँहरूले के को लागि चाहिँ उता जाने, हाम्रो देशको लागि विकास हुनु पऱ्यो नि त। सीमामा भारतमा किन्ने हो भने त तपाईँहरू भारतीय हो त, नेपाली हो नि। त्यस्ता विरोध नगर्नुहोस्, विरोधलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ राज्यको चाहिँ एउटा नियम र कानुनमा आउनुहोस्। त्यस्ता कुरा गरेर कुराको लागि कुरा नगर्नुहोस्, विरोधको लागि विरोध नगर्नुहोस्, काम गर्नुहोस्। राम्रो के छ के छ, नियमन के छ, नियम के छ, कानुन के छ, त्यो बुझ्नुहोस् न। त्यो अनुसार गरे हो बालेन सरकारले, बालेनले गरे हो र यो कुरा, नियमले गरे हो, कानुनले गरे हो?
यति बेला अहिले हर्क साम्पाङलाई विदेशी, उहाँलाई चाहिँ अहिले विदेशी भन्दा पनि विदेशी परिचालित भएको भनेर त बालेनलाई भन्थे होइन?
हजुर हजुर,
अहिले हर्क साम्पाङलाई क्युआर नेता भनेर चिन्छन् कि?
कसरी हेर्नु भएको क्युआर नेता कसरी हेर्नुभयो उहाँ?
अब उहाँको त्यस्ता कुरा बजारमा धेरै आएको छ, मलाई त्यो त्यति थाहा छैन, थाहा नभएपछि बोल्न मिलेन मैले होइन। त्यस्ता कुरा चाहिँ बजारमा हल्ला चाहिँ धेरै आएको छ, तर हल्लैको पछि लाग्न चाहिँ हुँदैन। सत्य तथ्य कुरा आयो भने बल्ल यो विषयमा अगाडि जान्छ, आम जनताले पनि बुझ्ने अवसर पाउँछ यो
हुन्छ त्यसो भए क्युआरले गर्नु गर्यो होइन?
एकदम। क्युआरले त तपाईँको यस्तो हो नि त, उहाँले के को लागि क्युआर राख्नुभयो अनि त्यो काम के गर्नुभयो के गर्नु भयो भने त छानबिन पक्कै हुन्छ नि, आम जनताले बुझिरहेको छ नि उहाँलाई
हेर्नुहोस् त, खगेन्द्र सुनारले संसदमा कसरी बोल्नुभयो हेर्नुभयो तपाईँले?
होइन। उहाँले एउटा कडाकडी शब्द बोल्नु भएको छ, उहाँले जे बोलिरहनु भएको छ त्यो जनताको आवेग बोलेको हो, त्यसलाई खासै नकारात्मक म लिन्न।
किन?
किन भन्दाखेरि जनताको आवाज बोले हो नि त। आखिरी उहाँ कतै तपाईँको एकजना प्रहरी माथि चाहिँ के भएर चाहिँ हत्या भएको थियो कुनै ठाउँमा, त्यहाँ त तुरुन्त यो सरकार अरू सरकार भए कयौँ दिन चाहिँ धाउन पर्थ्यो, के के गर्न पर्थ्यो, निवेदन लिँदैन थियो, चाहिँ तपाईँ जुलुस गर्न पर्थ्यो, सभा गर्न पर्थ्यो। आज छिट्टै त्यो मान्छेलाई कारवाही भएको छ हेर्नुहोस्, उहाँको अभियोग लागेको त्यस्ता कुरा उठाउनु भएको थियो उहाँले
होइन होइन होइन, संसदमा त उहाँले त तपाईँको संसदमा उहाँ अलिक गुन्डागर्दी शैलीमा उत्रिनुभयो भन्ने कुरा आइरहेछ के।
होइन। गुण
त्यति मात्र होइन, राजसभाका सांसदको त हेयर स्टाइलको कुरा पनि आइरहेछ, यहाँ चर्चामा आइरहेछ हेयर स्टाइल। के हो त्यो हेयर स्टाइल?
यसमा सुन्नु न, यो रासपाको यो विभिन्न कोणबाट चाहिँ उहाँहरूलाई दबाउने होइन, उहाँहरूको चाहिँ विरोध गर्ने, बदनाम गर्ने खालको यो कुरा आइरहन्छ। यसले चाहिँ उहाँहरूलाई के हुन्छ भने मद्दत पुग्छ राम्रो हुनको लागि। त्यस कारणले त्यस्तो विरोध आउनै हुँदैन भन्ने होइन, त्यो आएको केही फरक पर्दैन, राम्रो कुरा हो, सुध्रिने मौका पाउँछ। यही त्यस्तो हो भने अब एकजना हाम्रा पहिले तपाईँको एकजना पूर्व प्रहरी हाम्रो ओखलढुङ्गाबाट जित्नु भएको थियो एकजना समथिङ विश्वराज पोखरेल भन्ने, उहाँले पनि त केही कुरा त गल्ती गर्नुभयो नि त, छिट्टै अहिले त अब त्यस्तो बोल्नुहुन्न नि त, उहाँले बुझिसक्नुभयो नि त जनताको बोल्दाखेरि के हुँदो रहेछ भनेर होइन।
विश्वराज पोखरेल होइन, के गल्ती गर्नुभयो उहाँले?
उहाँले चाहिँ एउटा गल्ती उहाँले त गरे भन्ने त खास छैन, उहाँको बोलीमा चाहिँ कुनै एकजना प्रिन्सिपललाई चाहिँ मलाई स्वागत गर्न नआएको भन्ने कुरा चर्चा थियो कि केही समय पहिला, ती कुराले त उहाँलाई पाठ सिकायो नि त, अब त्यस्तो बोल्नको लागि बोल्न हुँदो रहेछ भन्ने कुरा।
अब हुन्छ चाहिँ के, अब बताउनुहोस् न, नेपालमा हुन्छ के? नबोली नबोली कसरी हुन्छ?
अब नेपालमा नबोली नबोली चाहिँ काम हुन्छ, राम्रोको लागि हुन्छ, नराम्रोको लागि हुँदैन। तर त्यसको नबोल्ने भन्दा मतलब बोल्नै हुँदैन भन्ने होइन, बोल्नुपर्छ, जनताको चाहिँ माग सम्बोधन गर्नैपर्छ। त्यस कारणले गर्दाखेरि नेपाल भनेको अब विकसित देशमा चाहिँ एउटा अगाडि बढिरहेको छ र अहिलेको जुन एउटा चाहिँ हाम्रो विज्ञान मन्त्रालय पनि हाम्रो महावीर पुनले उठाउनु भएको थियो, त्यो पनि पुरा गरिदिनु भएको छ हाम्रो बालेन सरकारले चाहिँ। त्यस कारणले अब विज्ञान प्रविधिको क्षेत्रमा पनि अगाडि बढ्दैछ नेपाल भनेपछि विकासको अग्रगतिमा छ नेपाल। त्यस कारणले यसमा विरोध गरौँ, केही फरक पर्दैन, विरोध गरौँ, बोलौँ होइन, केही फरक पर्दैन। तर देश चाहिँ उँधो गति जानु भएन, उँभो गति जानु पऱ्यो कि, त्यसको लागि विरोध गर्नुहोस्, केही फरक पर्दैन।
देश कुन गतिमा गइरहेछ अहिले?
देश अहिले उँधो गतिमा होइन, उँभो गतिमा गइरहेछ। देश भनेको उँभो लाग्दैछ, अहिले सुरु भइरहेको छ विकासको गति बालेनद्वारा।
बालेनद्वारा?
एकदम देशकै इतिहासकै शक्तिशाली प्रधानमन्त्री हुन अहिलेसम्मको चाहिँ, भोलि कुन इतिहासमा कुन आउँछ मलाई थाहा छैन, अहिलेसम्मको इतिहासको चाहिँ एउटा शक्तिशाली प्रधानमन्त्रीले यो देश साँच्चीकै बनाउनुहुन्छ भन्ने आम जनता लगायत मलाई पनि विश्वास छ, व्यक्तिगत रूपमा पनि हेर्नुहोस्, मलाई पनि स्वयं विश्वास छ।
अन्तिममा के भन्नुहुन्छ, के भन्न मन छ तपाईँलाई? सरकारलाई सन्देश के दुई शब्दमा टक्कै?
अब सरकारले चाहिँ अब बालेन शाहज्यूलाई पनि मेरो के छ भन्दाखेरि तपाईँले पनि हेर्नुहोस्, देशकै उत्कृष्ट प्रधानमन्त्री र विश्वकै तपाईँको नमुना प्रधानमन्त्रीमा लगभग परिसक्नु भएको हुनाले तपाईँलाई विनम्र म के आग्रह गर्दछु भने बालेन शाहज्यूलाई चाहिँ आम जनताको चाहिँ जनताको जुन माग छ तपाईँले बोल्न पर्यो भन्ने कुरा त्यो चाहिँ सम्बोधन गरिदिनुहोस्, सांसदमा चाहिँ छिट्टै बोलिदिनुहोस्। तपाईँले चाहिँ जनतालाई सम्बोधन गर्नुपर्छ तपाईँले, किनभने तपाईँ 3 करोड नेपालीको प्रधानमन्त्री हो, कुनै दुई चारजना दुई चारवटा पार्टीको दुई चारजना पार्टीका झोलेहरूको प्रधानमन्त्री होइन, आम जनताको प्रधानमन्त्री भएको हुनाले तपाईँले सम्बोधन चाहिँ गर्नैपर्छ। हेर्नुहोस्, तपाईँलाई त्यो सम्बोधनको लागि म विनम्र आग्रह गर्दछु।